यसै गरी यहाँ निम्ताउन चाहन्छु अब कलाकारको तर्फबाट अगाडि ड्यासमा निम्ताउन चाहन्छु। यसै गरी कलाकार पनि भएर देखिरहने हाम्रो हेटौडा मुभी मेकर्सका चलचित्रकर्मी निर्माता आदरणीय व्यक्तित्व प्रदीप कुमार उदयजीलाई पनि म यहाँ निम्ताउन चाहन्छु। यसै गरी यहाँ ड्यासमा रवि अधिकारीलाई म अगाडि बस्नुको लागि अनुरोध गर्न चाहन्छु। रविजी यहाँ सहयोगको लागि यस चलचित्रको हङकङ, कोरिया, जापानमा उहाँले डिस्ट्रिब्युसनको रूपमा पनि हेरिराख्नु भएको छ। ब्ल्याक पिक हङकङ अनलाइनका प्रोपाइटर पनि हुनुहुन्छ।
प्रमुख अतिथिज्यू हुनुहुन्छ र यहाँ मिडियाकर्मी दाजुभाइ दिदीबहिनी सबैजना आफ्नै हुनुहुन्छ र फिल्डभन्दा बाहिर पनि आउनुभएको धेरै यो फिल्मलाई सपोर्ट गर्नको लागि आउनुभएको ऋषि दाई देखिरहेको छु मैले। दाई thank you so much, Sarita दिदी thank you so much, Madhusudan दाई, निर्मल दाई, सम्पूर्ण अब हाम्रो ढुङ्गाना दाजु हुनुहुन्छ, ढुङ्गाना दाजु thank you so much हामीलाई हौसला दिनको लागि आइदिनु भयो। अब सानो मान्छे ठुलो कुरा के गर्ने है, टाइम पनि कमै छ। ट्रेलर पहिला हेरौँ। र मलाई लाग्छ मैले फिल्महरूमा नाम लिने भनेको अहिलेसम्म पनि मसान चलचित्र मलाई जुन तरिकाले मलाई प्रेजेन्ट गराउनु भएको थियो वीर अङ्कलले, त्यसमा म धेरै नै खुसी थिएँ र त्यसको रिजल्ट पनि पाएँ मैले। र यस पछाडि अब लाग्छ मलाई पञ्चायतले मलाई एउटा छुट्टै नाम दिन्छ, त्यो कारणले गर्दा एकदम आश बटुलेको मुभी हो, धेरै दुःखले काम गरेको छु। र साथसाथै अब मलाई त डर थियो कि एउटा 14-15 वर्षको केटीको क्यारेक्टर मैले गर्न सक्छु कि सक्दिनँ, एक त्यही विषयवस्तुमा बनेको भएर मैले अगाडि त गर्दिनँ पनि भनेको शिवम दाईलाई। र अनफर्चुनेटली के भइदियो भने आजभन्दा 7 वर्ष अगाडि शिवम दाई यही स्टोरी लिएर मकहाँ आउनु भएको थियो। अब त सात होइन दाइ, 6-7 वर्ष पछाडि त म त अलिकति एजेड भइसकेँ, मेरो उमेर त मिल्दैन। अनि फेरि त्यही स्टोरी रहेछ, धेरै कलाकारहरू खोज्नुभयो तर पछि आएर फेरि मलाई नै कन्भिन्स गराउनु भयो कि निता तिमीले गर्न सक्छौ, कहाँ दाइ 24-25 वर्षको केटी 14-15 वर्षको कसरी देख्ने होला भने मलाई त्यो एक किसिमको डर थियो, किनभने कमर्सियल होइन हो ढाँट्यो रे, 25 वर्ष पुगेँ म होइन, 24 वर्षको केटी 14-15 वर्षको देखिने एकदम त्यो मेरो लागि च्यालेन्ज पनि थियो। किनभने हामी कमर्सियल मुभीमा त हामी जे पनि गर्छौँ, कहिलेकाहीँ बच्चाको आमा बनेर खेलिदिन्छौँ, कहिलेकाहीँ अब हुन्छ नि नसुहाउने रोलहरूमा नि कतै कतै एडजस्ट भइरहेको हुन्छ। तर यो स्टोरी, यो रियल स्टोरी भएको कारणले गर्दाखेरि मेरो कारणले चाहिँ फिल्म नबिग्रियोस् म चाहिँ त्यो चाहन्थेँ। र शिवम दाइले मलाई यसरी कन्भिन्स गराउनु भयो कि तिमीले गर्न सक्छौ नि त, तिमी देख्छौ, तिमी बच्चा देख्छौ, म देखाउँछु भन्नुभयो। सुटिङमा जानु दौरान सुटिङ हुन्जेलसम्म मलाई डाउट भइरहेको थियो कि म देख्छु कि देख्दिनँ। तर हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ अमृत मराठा है, एकदमै राम्रो मेकअप गरिदिनु भएको छ, मलाई टिनेज देखाइदिनु भएको छ। सँगसँगै रामेश्वर कार्कीजीले आफ्नो खिच्ने तरिकाले या लाइटिङको हिसाबले नि मलाई सानो देखाइदिनु भएको छ। म thank you so much भन्न चाहन्छु उहाँहरूलाई। र जसरी कन्फिडेन्टका साथ शिवम दाईले मलाई भन्नुभएको थियो तिमी सक्छौ, तिमी देखिन्छौ, तिमी क्यारेक्टरमा सुट हुन्छौ भनेर, त्यसरी देखेको छु। शिवम दाई thank you so much, एउटा राम्रो प्रोजेक्ट मैले काम गर्न पाएँ। र साथसाथै यही फिल्मबाट मैले सान फ्रान्सिस्को बेस्ट एक्ट्रेस अवार्ड पनि पाएँ। आशा छ अब धेरै हौसला मिलेको छ यो फिल्मबाट, जसले हेर्नु भएको छ प्रशंसा गर्नु भएको छ। मेन कुरा भनेको दर्शकमा गएपछि अब रेस्पोन्स के आउँछ भन्ने हो। अब हेरौँ, होप सो राम्रो हुन्छ र चलचित्र राम्रो बनेको छ। सदैव निता ढुङ्गानालाई सबैले माया गर्नुहुन्छ, सबै पत्रकार मित्रहरू दाजुभाइले सहयोग गर्नुभएको छ। त्यसरी नै यो फिल्म र मलाई सपोर्ट गरिदिनु। Thank you so much.
सबभन्दा पहिला सबैजनालाई धन्यवाद। यो हाम्रो पञ्चायत सिनेमाको फर्स्ट लुक ट्रेलरमा उपस्थित हुनुभएकोमा। जहाँसम्म सिनेमाको बारेमा कुरा गर्नु पर्दाखेरि अघि गेटमै निर्राजाको उहाँले पनि कुरा गर्नुभयो, शोभितजीले पनि। उहाँले मरिचमान सिंहको पञ्चायत हेरेको थियो, अब गणेश गिरीको पञ्चायत हेर्ने कुरा गर्नुभएको थियो। यो सिनेमामा वास्तवमा त्यस्तो के पनि छैन।
यसलाई हामीले पञ्चायत व्यवस्था ठिक थियो या गलत थियो भन्ने कुरा केही पनि देखाएका छैनौँ। सिर्फ त्यो कालमा, त्यो पिरियडमा हाम्रो दुर्गम क्षेत्रमा, गाउँहरूमा कस्तो किसिमको शासन व्यवस्था थियो, विशेष गरेर न्याय सम्बन्धी त्यो छ। र हाम्रो नेपालमा मलाई खुसी लागेको छ यो सिनेमाले एउटा राम्रो विषय सब्जेक्ट उठाएको छ, छाउपडी प्रथा, जुन हामी अहिले यति विकसित भइसक्यो, हाम्रो सोचाइ यति विकास भइसक्यो, र पनि गाउँतिर त्यो एउटा मानवप्रति गरिने व्यवहारलाई यो चलचित्रले उद्घोष गर्न खोजेको छ। सम्भवतः यसले धेरै मान्छेहरूको आँखा खोल्छ भन्ने मलाई लागेको छ। र यसलाई म अस्ति अमेरिका जाँदाखेरि अमेरिका टुरमा मैले दुई चार ठाउँमा यसको सो गरेको थिएँ फिडब्याक लिनको लागि, र उहाँहरूले के फिडब्याक दिनुभयो भने हामी संसारको सबभन्दा विकसित ठाउँमा बस्छौँ र हामी त्यस्तो मुलुकका मान्छे हौँ जहाँ अहिलेसम्म यस्तो हुन्छ भनेर। यो कुरा तपाईँहरूले सिनेमा देखाएर थाहा पाइहाल्नुहुन्छ। र सम्पूर्ण कलाकार मित्रहरू, विशेष गरेर निता ढुङ्गाना, म त भन्छु यो निताजीको लाइफ टाइम पर्फर्मेन्स हो जस्तो लाग्छ मलाई यो सिनेमा। यति राम्रो गर्नुभएको छ। हामीहरूले करिब करिब 19-20 जना, होइन डाइरेक्टर सर, 20 जना जति आर्टिस्ट यो क्यारेक्टरको लागि खोजेका थियौँ, तर अन्ततोगत्वा निताजी यसमा फिट हुनुभयो र उहाँलाई सायद यो पञ्चायत भन्ने स्क्रिप्ट शिवम अधिकारीले लेख्नु भएको स्क्रिप्ट सायद निता ढुङ्गानाकै लागि थियो, अरू मान्छेले यसमा न्याय गर्न सक्थेन कि जस्तो लाग्छ मलाई।
भन्दै तर फिल्म चल्छ, कति आउँछ ठ्याक्क थाहा हुन्छ र राम्रो हुन्छ भनेर शुभकामनाको लागि प्रदीपजीलाई।
धन्यवाद शोभिजी। आजको यो पञ्चायत चलचित्रको ट्रेलर रिलिज कार्यक्रमका सभापति एवं निर्देशक शिवम अधिकारीज्यू, आजका प्रमुख अतिथि प्रणा मणि मेरा मित्र छवि लाल जोशीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस चलचित्रसँग सम्बन्धित कलाकारज्यूहरू, उपस्थित पत्रकारज्यूहरू र अतिथिज्यूहरू सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त यो चलचित्र ले सफलता पाओस् मेरो शुभकामना छ। शोभितजीले भने जस्तै खालि बाहिर आउने करोड क्लब मात्रै नहोस्, वास्तविक करोड क्लबमा प्रवेश गरोस्। आजकल मैले भन्ने गर्छु 100वटा चलचित्र चल्छ वर्षमा र करिब करिब सबैको करोड क्लब प्रवेशको चाहिँ समाचार आउँछ। म चाहिँ मेरो चलचित्र चलेन भन्दै हिँड्छु। साथीहरूले आजकल जिस्काउन थालेछ, तँलाई चलचित्र बनाउनै आउनु क्या हो भनेर। किन भन्दाखेरि 100वटा चलचित्रमा 99वटा चलचित्रले करोड क्लबमा प्रवेश गर्छ, तेरो चलचित्र त तैँले कहिले पनि चल्यो भनेर भन्दैनस् भनेर भनेको हुन्छ। त्यही भएर हामीले नेपाल चलचित्र सङ्घले गलत रिपोर्ट बाहिर नआओस्, जसले गर्दा चलचित्र क्षेत्रमा विकृति ननिम्तियोस् भनेर हामीले एउटा निर्णय गरेर वितरक साथीहरूलाई आग्रह गरेका छौँ। हामीले निर्देशन दिन सक्दैनौँ, हामीले आग्रह मात्रै गर्ने हो, किनभने व्यावसायिक व्यापारिक स्वतन्त्रताको कुरा गर्छौँ हामी। त्यसकारण पनि हामीले आग्रह गरेका छौँ। त्यो आग्रहपछि अहिले आजकल चाहिँ दुई चारवटा चलचित्र रिलिज भयो, त्यसपछि त्यस्तो कुरा न्युजहरूमा आएको छैन। किनभने जबसम्म हामी निर्माता वितरकहरू इमान्दार हुँदैनौँ तबसम्म मलाई लाग्छ चलचित्र क्षेत्रले प्रगति लिँदैन। हामी पक्कै पनि प्रगति पथमा जाने हो भने हामी निर्माता वितरकले यथार्थ जे हो त्यही, जस्तो किसिमको व्यापार गरेछ त्यस्तै किसिमको व्यापार हामीले बाहिर ल्याइदिने हो भने मलाई लाग्छ चलचित्र क्षेत्र दह्रो रूपमा स्थापित हुन्छ। अन्यथा स्थापित त हुन्छ तर दह्रो रूपमा स्थापित हुँदैन। त्यसकारण यो पञ्चायत चलचित्रले यथार्थमा चाहिँ करोड करोड प्रवेशको समाचार हामीले सुन्न पाओस्, मेरो शुभकामना छ। अब त सबैले चाहेको बक्स अफिस पनि छिट्टै लागू हुँदैछ, तथापि मैले पहिलेदेखि नै भन्दै आएको हो, त्यो बक्स अफिस लागू हुँदैमा फेरि हामी एकदमै यथार्थमा जान्छौँ भन्ने हामी भ्रममा पनि नपरौँ। त्यो बक्स अफिस लागू भए तापनि जबसम्म हामी वितरक र निर्माता इमान्दार हुँदैनौँ तबसम्म त्यसले कुनै किसिमको फरक पार्दैन। यति भन्दै बक्स अफिसको पनि हामी सबैलाई शुभकामना।
नमस्कार सबैलाई, धन्यवाद सोभित भाइ। प्रमुख अतिथि डिआइजी साहब छविलाल जोशीज्यू, डेस्कमा विराजमान सम्पूर्ण अग्रज दाजुहरू र पत्रकार मित्रहरू, पत्रकार कलाकार मित्रहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। आज यो हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, एकदमै अत्यन्तै खुसी लागेको छ। हामीले एउटा जुन दुःख गरेर एउटा फिल्म बनाउने कोसिस गरेका छौँ, यसलाई चाहिँ सही सम्प्रेषण गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सबैलाई स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।